हुन्छ खालि। मेरो बाटो छ, मेरो बाटो छ। महाराज कलिको आगमन हुँदा सबैजना बाटो घेरा बस्छ, बाटो छोड्नु पर्छ। डरायो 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 सबैजना। अब यो संसारमा न त यज्ञ, न त पूजा, न त धर्म कर्मका कुनै कार्यहरू यहाँ हुन्छ मेरो अनि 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 म महाराज कलि, म महाराज कलि, कलिको सेवा हुन्छ यहाँ, कलिको सेवा। यदि कसैले मेरो सेवा गर्दैन भने दरबार देखेका छौ, यसले टुक्रा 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 गरिदिनेछु। सबैले मेरो नाममा जोरदार जय जयकार लगा। महाराज कलिको ए जय भन, महाराज कलिको ठुलो स्वरले भन, महाराज कलिको। ताली बजाओ, मेरो नाम सबले बजाओ। डरायो डरायो।
आज मेरो राज्यमा त्यो कोलाहल कहाँबाट आइरहेको छ? कतै कतै मेरो प्रजाहरूले दुःख पो भोग्नु पर्यो कि क्या? ए प्रजा, तिमीहरू सकुशल त छौ होइन? कहीँ कतैबाट तिमीहरूलाई आक्रमण त भएको छैन नि, होइन? को हो यस्तो कालो पुरुष, यस्तो डरलाग्दो पुरुष? ए दुष्ट कालो पुरुष,
को हो? मलाई ठुलो आवाजमा बोलाउने त
तैँले मलाई चिनेको छैनस्? म चक्रवर्ती सम्राट राजा परीक्षित हुँ।
राजा परीक्षित, एउटै जङ्गलमा दुईटा शेर कताबाट आयो? ए सुन, यो जङ्गलको शेर म, यानि यो राज्यको महाराज म, कताबाट राजा बन्दैछ?
ए दुष्ट, तँ जस्तो हेर्दै डरलाग्दो पुरुष हातमा तरबार लिँदैमा शेर भन्छस्? ए, आफ्नो भलो चाहन्छस् भने अहिले तुरुन्त मेरो आँखाको अगाडिबाट गइहाल।
कस्ता कस्ता कहाँ गए मुसाका छौरा तरबार, कति हाँसियो। मेरो अगाडि भलोको भलोको कुरा गर्छस् त? म पनि सुन, यदि तेरो भलो चाहन्छस् भने यहाँबाट निस्केर गइहाल, अन्यथा मेरो यो हातको तरवार देखेको छस्, यसले तेरो गर्दन छेदन गरिदिनेछु, बुझिस्?
ए, तँ जस्तो दुष्टलाई कसरी तह लगाउनु पर्छ यो परीक्षितले राम्रोसँग जानेको छ। यदि आफ्नो भलो चाहन्छस् भने जा, अन्यथा अहिले यमराजको द्वारमा जाउलास्।
म त डराएँ, मेरो डरले भन्ने सोचेको होलास्। ए परीक्षित, तैँले यस्तो कदापि नसोच, किनकि म जस्तो देखिन्छु भित्र पनि त्यस्तै छु। ममा कति बल छ अहिले तैँले मसँग दाँच्न चाहन्छस् भने तैँले युद्ध पनि गर्न सक्छस्, तर मलाई यमराजकहाँ पठाउनु तेरो आयु कति छ भन।
तैँले मेरो आयु सुन्न चाहन्छस्?
भन भन भन।
60 वर्ष। ए दुष्ट,
म त हाँसेर मर्ने भएँ के?
तैँले मेरो आयु सुनेर निकै हाँसिस्। भन्, तेरो आयु कति छ? 100, 200, 300, 400, कति वर्ष?
अरे जब 60 वर्ष आयु हुनेले मेरो आयु सोध्ने, ए दिल मन कठोर बनाएर सुन, मेरो आयु कति छ?
भन्, म पनि पञ्च पाण्डवको कुलमा जन्मिएको राजा परीक्षित हुँ। भन्, तेरो आयु कति छ?
यदि तेरो आयु 60 वर्ष हो भने मेरो आयु 4,32,000 वर्ष।
ए दुष्ट तेरो आयु कति?
32,000 वर्ष।
4,32,000 वर्ष होइन त? तेरो आयु म अहिले भर्खर समापन गरिदिन्छु। राजा परीक्षितसँग त्यो सामर्थ्य छ।
ए त्यस्तो हो भने आइज आइज, युद्ध गरौँ, दुईजना युद्ध गरौँ, जसले युद्धमा जित्छ उसले यो राज्यको राजा हुनेछ अनि आयु पनि पक्का हुनेछ, बुझिस्? आइज, आक्रमण।
आइज आइज
ए नानी, पछाडिबाट होइन अगाडिबाट।
आइज।
होइन,
देखिस् होइन
साह्रै भन्दा
चक्रवर्ती सम्राट राजा परीक्षितको शक्ति। आज त यमराजको द्वारमा पुग्दैछस्।
अरे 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 अरे, म यमराजको द्वारमा होइन।
हे दुष्ट घाटी, उठ, निकै आयुको घमण्ड गर्दै थिइस्। तेरो आयु अब 4,32,000 वर्ष होइन, अहिले भर्खरै समाप्त हुँदैछ।
नानी नानी या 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 अय्या अय्यम्मा अय्या ए भयो अय्या छोड्दे साह्रै दुख्छ अय्या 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 यो त मलाई तात्ता तात्ता बसिहाल्ला त। अय्या अय्या अय्यामा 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 ए छोड्दे, अब मलाई नमार।
अब तँलाई
ए ए अय्या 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 तल पुगेला है, तल तल मेरो कपाल।
मेरो कपाल खसाइस्, धन्ना कलि
अय्या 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 अय्या
अब तँलाई यही बाणले
ए महाराज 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 मलाई त मरिभन्छ, मलाई त मारिभन्छ महाराज।
वध गरिदिन्छु। ए भनेको सुन्दैनस्?
मलाई त मारिभन्छ महाराज।
ए अघि त निकै शेरको कुरा गर्दै थिइस्, आयुको कुरा गर्दै थिइस्। भन्, अब तेरो आयु समाप्त गरिदिउँ कि बाँकी राखौँ?
महाराज,
अघि त निकै आयुको कुरा गर्दै थिइस्, अब तुरुन्तै यो ठाउँ छोडेर गइहाल। जस्तो दुष्टलाई राजा परीक्षितको राज्यमा कुनै पनि स्थान छैन।
महाराज, अरे महाराज, तपाईँको संसार भयो महाराज, यो सारा संसार तपाईँ, म कहाँ जाउँ महाराज? मलाई कतै बस्ने ठाउँ दिनुहोस् महाराज, म बस्छु।
ए, तँ जस्तो दुष्टलाई राजा परीक्षितको राज्यमा बस्ने स्थान दिनु भनेको पाप निम्त्याउनु, त्यसैले अहिले तुरुन्तै यो स्थान छोडेर गइहाल।
अरे महाराज, म कहाँ जाउँ? बरु हजुरले कुनै ठाउँ दिनुभयो भने म त्यहीँ गएर बस्छु महाराज।
ए, तँ जस्तो दुष्टलाई राम्रो ठाउँमा स्थान दियो भने सखाप पार्छस्। त्यसैले म तँलाई तेरो यो रूप र तेरो गुण अनुसारको स्थान दिँदैछु, बस्छस् होइन?
महाराज,
त्यसो भए सुन, जहाँ हत्या हिंसा हुन्छ त्यहीँ गएर बस्नु।
अरे महाराज, छि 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 महाराज, त्यस्तो नराम्रो ठाउँ नदिनुहोस् न महाराज, दिनुहोस्।
ए, अर्को पनि सुन, जहाँ लुटपाट, जहाँ वेश्यावृत्ति हुन्छ त्यहीँ गएर बस।
भन्नुहोस् महाराज। अरे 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 महाराज, कस्तो नराम्रो ठाउँ महाराज, अर्को ठाउँ दिनुहोस् महाराज, अर्को ठाउँ।
जहाँ मदिरापान हुन्छ, जहाँ धुम्रपान हुन्छ त्यहीँ गएर बस्छ।
महाराज, महाराज, त्यो नाम सुन्नै महाराज झ्याप भएछ महाराज। महाराज, अर्को ठाउँ दिनुहोस् महाराज, मलाई चाहिएन।
अनि अर्को ठाउँमा पनि बस्न चाहन्छस्?
महाराज, दिनु नदिनु अहिले।
जहाँ जुवा तास खेलिन्छ त्यहीँ गएर बस्छ।
अरे महाराज, यो आकाश त्यहाँ त एकामा सबै छक्का 15 छक्का सत्ता महाराज, हुँदैन हुँदैन, छक्का 15 सत्ता भए त ठिकै हो, छक्का भएन आउनुहुन्छ महाराज। भयो भयो, त्यो ठाउँ अर्को ठाउँ दिनुहोस् महाराज।
अह, तेरो लागि यो चार ठाउँ उपयुक्त छ, यो ठाउँभन्दा अन्य कुनै ठाउँ त बस्ने योग्य छैनस्।
अरे महाराज, पैसा पैसा गोड भयो महाराज, एउटा त मेरो राम्रो गुण छ महाराज, त्यसको लागि मेरो राम्रो ठाउँ दिनुहोस्।
तँ जस्तो दुराचारीसँग के राम्रो गुण हुन सक्छ?
अरे महाराज, म देख्नलाई कालो छु, तर म भित्र पनि एउटा राम्रो गुण छ महाराज।
के गुण छ
सुन्नुहुन्छ?
भन्।
कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मुखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनम।
ए, नेपालीमा भन्, मैले संस्कृत पढेको छैन।
बुझ्नुभयो? अरे सत्ययुगमा ध्यानले, त्रेतायुगमा ज्ञानले, द्वापर युगमा भगवानको विग्रहको सेवा गर्नाले जो फल प्राप्त हुन्छ महाराज, कलियुगमा एक क्षण मात्र हरिको भजन गर्नाले ती पुरै धर्म प्राप्त हुन्छ महाराज। मेरो त्यत्रो ठुलो गुण छ।
तँसँग यति राम्रो गुण छ,
हजुर महाराज, अवश्य।
कुरा त ठिकै हो। कलियुगका मानवलाई घर परिवार आफन्त पाल्नै फुर्सद छैन, जप तप यज्ञ त कहिले गर्ने?
त्यही त महाराज।
यदि तेरो कालमा भगवानको कीर्तन गर्नाले मानव मुक्त हुन्छ भने तँलाई म तैँले रोजेको ठाउँमा बस्न दिन्छु। रोज, तैँले जहाँ रोज्छस् म बस्ने ठाउँ दिन्छु।
अरे महाराज, रोजेको ठाउँ दिने हो त महाराज? हो महाराजको टाउकोबाट त सुन झलल भएर आएछ, त्यही भएर बस्नु पर्ला महाराज। त्यसो भए मलाई सुनमा बस्न दिनुहोस् न महाराज।
हुँदैन,
अरे महाराज, अहिले रोजेको ठाउँ दिने भन्ने भने त हुँदैन हुँदैन हुँदैन।
सुनमा त स्वयं नारायण बस्नुहुन्छ।
अनि महाराज के भने त मलाई सुन्नै चाहियो जसरी भए पनि।
सुनै चाहियो?
हजुर महाराज।
ल ठिकै छ, तँलाई मैले वचन दिएको छु, त सुनमा पनि बस्न पाउँछस्, पाउँछस्, तर कस्तो खालको सुनमा?
ए पाउँछ?
याद राख, लुटेर चोरेर हराएको अनि भेट्टाएको, भ्रष्टाचार गरेर दुई नम्बरी गरेर कमाएको यस्तो सुनमा मात्रै बस्नु। तर जहाँ सत्य कर्म गरेर आर्जन गरेको सुन हुन्छ त्यहाँ स्वयं नारायण बस्नुहुन्छ।
अरे महाराज,
कुरो बुझिस् होइन?
महाराज सुन भने त सुनै हो नि, जहाँ गएर पाए पनि सुनमा गएर पाउने भाइ। अरे महाराज, महाराजको जय होस्, महाराजको धेरै जय होस्। हस् हस् महाराज। म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, ए भाइ, ए म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। ए दाइ, ए भाइ, ए दिदी, ए बहिनी, ए आमा, ए बा, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। ला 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 बस्छु। आहा, कति राम्रो हेर्दै हेर्दा म त बसो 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 भएको। म त सुनमा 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 बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा। अब गएर बसिरहन्छु, अब गएर त्यति धेरै बस्छु कि हेर न, म हुँदै हुँदिनँ अब, अन्धभन्दा धेरै सुनमा बस्छु म त।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।